विद्यालयले लिन सकिरहेको छैन र निजी स्रोतमा कार्यरत शिक्षक कर्मचारीहरूको सङ्ख्या पनि अत्याधिक छ र विद्यालयको प्रमुख आय स्रोत भनेको डेभिज फल नै हो। त्यसैले डेभिज फलको जुन भोग चलन छ, म यस विद्यालयमा 39 सालमा आएको हुँ। म प्रत्यक्ष त्यसपछि विद्यालयमा संलग्न रहिरहेको छु र यसको निरन्तर भोग चलन विद्यालयले गरिरहेको छ र भोगको आधारमा विद्यालयको यसमा हक स्थापित हुनुपर्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। र यहाँ जे जति यहाँहरूले चाहिँ आज वास्तविकता र सत्यता यहाँको व्यक्त गर्नुभयो, म विद्यालयको तर्फबाट यहाँहरूलाई पुनः आभार व्यक्त गर्दै भनाइ म यहीँ बिदा हुन्छु। धन्यवाद।